तपाईँहरूले पहिचानको आन्दोलन छोड्नु भयो
एकदमै हामी पहिचानमै छौँ। अहिले पनि हामी पहिचानमा छौँ। पहिचान कहाँ छोडेका छौँ र हामीले?
है? दौरा सुरुवाल र ढाका टोपीलाई चाहिँ राष्ट्रवाद मान्ने राप्रपाले कुर्ता सलवार र त्यो गम्छा जुन ओढ्नु भएको छ नि त्यसलाई पहिचानको रूपमा मान्यता दिन्छ?
सबभन्दा यही त भ्रम छ, म त्यही टेक्दै थिएँ। पहिचानको नाममा त्यसलाई अपव्याख्या गरेर जनताको ब्रेनवास गरेर जुन वितण्डता मचाइयो त्यही पहिचानको वास्तविक विश्लेषण गरेर आज हामी घर दैलोमा छौँ नि। आज हेर्नुहोस् त कस्तो दुर्भाग्यको कुरा छ।
भनेपछि तपाईँहरू गलत हुनुहुँदो रहेछ पहिला।
जुन होइन, हामी त्यति बेला पनि गलत थिएनौँ, यति बेला पनि गलत थिएनौँ। पहिचान भनेको के हो त? पहिला व्यक्तिको पहिचान ठुलो कि देशको पहिचान ठुलो?
होइन, क्षेत्रीय पहिचानको लागि लडेको होइन र तपाईँहरू?
व्यक्ति र समुदाय एकैछिन होइन, क्षेत्रीय पहिचानको लागि मात्रै लडेको होइन। पहिचानको अपव्याख्या भयो। राजनीतिका दोकान थापेर बसेका अपराधीहरूको झुन्डले आफ्ना संयन्त्रहरू प्रयोग गरेर के गर्यो भने वास्तविकतालाई डाइभर्ट गरेर पहिला त राष्ट्रको पहिचान हो ठुलो हो कि व्यक्तिको पहिचान ठुलो हो?
अनि त्यो कुरा अहिले आएर एक्नोलेज गर्नुभयो त भनेपछि त्यति बेला तपाईँहरूले गरेको आन्दोलन त गलत रहेछ नि त।
होइन, म त बहसै गरिरहेको छु नि। होइन, गलत रहेन, तर यो गाउँको पहिचान खोज्दै गर्दा तपाईँले नेपाल आमाको पहिचानमाथि नै तपाईँले प्रश्न उठाउन थाल्नुभयो भने त्यो के हुन जान्छ भने त्यो भनेको राष्ट्रघात हो। तर यहाँ त के भयो भने देशैको पहिचान हटाएर तपाईँ व्यक्तिको पहिचानको कुरा गर्दैछन्, यहाँ एउटा समूहको पहिचानको कुरा गर्दैछन्। एकदमै धन्यवाद, एकदम धन्यवाद, एकदम होइन होइन, म अलरेडी तपाईँको एकदमै ठाउँमै छु।
पद नमिलेर चाहिँ तपाईँ बाहिर बसेर कराइरहनु भएको थियो, पद मिल्यो अनि जानुभयो हो।
मङ्सिर 4 गते भनेको यो धर्मयुद्ध हो, यो आम चुनाव होइन, यो धर्मयुद्ध हो। हिन्दूको लागि यो धर्मयुद्ध हो, मुसलमानको लागि यो जिहाद हो भनेर मैले सार्वजनिक रूपमा भनेको छु।
होइन, त्यो हिम्मत किन गर्नु भएन त?
एकैछिन मैले यो पदलोलुपताको कुरा गर्नु
होइन नि, तपाईँले निर्वाचन लड्ने हिम्मत किन गर्नु भएन?
त्यही भन्दैछु म। एउटा कित्ताले ए म ठिक छु त्यो चोर हो, अर्कोले के भन्छ म ठिक छु त चोर हो। अब यहाँ चोर चोर बिच आइसकेपछि जनताले बुझे ए यो दुइटै ग्याङ त चोरै रहेछ।
अनि तपाईँहरूलाई पनि चोर भन्छ फेरि।
होइन, भन्दैन।
राप्रपालाई यो देवत्वकरण पछि फेरि रिग्रेट हुने हो कि
को
तपाईँको अभिव्यक्ति?
आवश्यकता पर्दैन होला।
दर्शकवृन्द नमस्कार, PNP खबर.कमको विशेष श्रृङ्खलामा हामीसँग डाक्टर मनोज कुमार झा राप्रपाका केन्द्रीय सहमहामन्त्री हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद युवराज सर।
आज तराईमै भेट्ने अवसर जुर्यो है।
एकदमै चुनावी माहौल छ र मेरो क्षेत्र पनि पर्यो, तराई रिजन भनौँ न।
तराई। यो राप्रपा प्रवेश गर्नुभएपछि हाम्रो कुराकानी हुनै सकेको थिएन होइन, पहिलोपटक कुराकानी भयो। एक हिसाबले भन्ने हो भने तपाईँहरू तराई केन्द्रित आन्दोलन गरिरहनु भएको थियो, पहिचानको आन्दोलन, तर राप्रपामा समाहित हुनु त्यो नैतिक हिसाबले ठिक भयो?
एकदमै ठिक भयो, एकदमै धन्यवाद।
कसरी?
अलिकति म पृष्ठभूमिमा जाउँ। तराई केन्द्रित आन्दोलन हुँदै जति बेला मैले कल दिएँ, आह्वान गरेँ, त्यति बेला सबभन्दा पहिलो या दोस्रो अन्तर्वार्ता पिएनपीमै मेरो आएको थियो। राष्ट्र बचाउ अभियान भनेर मैले घोषणा गरेँ। त्यसपछि देशभरिमा विभिन्न ब्यानरहरू बन्यो, विभिन्न अभियानहरू खुल्न थाल्यो। त्यसपछि हामीले राष्ट्रिय नागरिक आन्दोलनको घोषणा गऱ्यौँ। एमसिसी लगायतका राष्ट्रिय इस्युहरू भनौँ न, कोरोना लगायतका विषयहरू, भ्रष्टाचार लगायतका विषयहरूको लागि हामीले गऱ्यौँ। सँगसँगै जब तपाईँले पहिचानको कुरा गर्नुभयो युवराज सर, एकदमै धन्यवाद छ। यहाँ त के छ भने एकदमै हामी पहिचानमै छौँ।
होइन, तपाईँहरूले पहिचानको आन्दोलन छोड्नु भयो
अहिले पनि हामी पहिचानमा छौँ। पहिचान कहाँ छोडेका छौँ र हामीले? त्यही त म टेक्दैछु।
है? दौरा सुरुवाल र ढाका टोपीलाई चाहिँ राष्ट्रवाद मान्ने राप्रपाले तपाईँको यो छ नि यो कुर्ता सलवार र त्यो गम्छा जुन ओढ्नु भएको छ नि त्यसलाई पहिचानको रूपमा मान्यता दिन्छ?
सबभन्दा यही त भ्रम छ, म त्यही टेक्दै थिएँ। यही त भ्रम छ, दुर्भाग्य छ। यहाँ पहिचानको नाममा त्यसलाई अपव्याख्या गरेर, जनताको ब्रेनवास गरेर जुन वितण्डता मचाइयो, त्यही पहिचानको वास्तविक विश्लेषण गरेर आज हामी घर दैलोमा छौँ नि। आज हेर्नुहोस् त कस्तो दुर्भाग्यको कुरा छ।
भनेपछि तपाईँहरू गलत हुनुहुँदो रहेछ पहिला।
जुन होइन, हामी त्यति बेला पनि गलत थिएनौँ, यति बेला पनि गलत थिएनौँ। पहिचान भनेको के हो त? पहिला व्यक्तिको पहिचान ठुलो कि देशको पहिचान ठुलो? पहिचानको हाम्रो विश्लेषण जुन थियो, तपाईँ जुन मेरो पृष्ठभूमिको कुरा गर्दै हुनुहुन्छ, जनतान्त्रिक तराई मुक्ति मोर्चासँग तपाईँले जोड्न खोज्नुभयो होला, मधेस आन्दोलनसम्म जोड्न खोज्नुभयो, हामीले कहिले पनि भनेनौँ, हामीले यो कहिले पनि भनेनौँ कि व्यक्तिको पहिचान मात्रै जरुरी छ भनेर। हामी अहिले पनि भनिरहेको छौँ व्यक्ति र समुदाय एकैछिन
होइन, क्षेत्रीय पहिचानको लागि लडेको होइन र तपाईँहरू?
होइन, क्षेत्रीय पहिचानको लागि मात्रै लडेको होइन, त्यही म टेक्दैछु। पहिचानको अपव्याख्या भयो। पहिचानको कसरी अपव्याख्या भयो भने यहाँ के भयो भने यी भ्रमवादीहरूले, यी दामवादीहरूले, यी बिक्रीवादीहरूले, यी भ्रष्ट र दलालहरूले, विदेशीका खेताला र एजेन्टहरूले के गरे भने पहिचानको विश्लेषण नै गलत गरिदिए के।
जुन पहिचानको विश्लेषण राष्ट्रव्यापी रूपमा हुनुपर्ने थियो त्यो व्यक्तिमा गएर केन्द्रित गरिदियो पहिचानलाई। र के भयो भने हाम्रा स्वरहरूलाई तिनीहरूले यो सङ्गठित छ नि, सङ्गठित शक्तिहरूले जसलाई राजनीतिका दोकान थापेर बसेका अपराधीहरूको झुन्डले आफ्ना संयन्त्रहरू प्रयोग गरेर के गर्यो भने वास्तविकतालाई डाइभर्ट गरेर त्यसलाई दिशाविहीन बनायो। पहिचान भनेको के हो? पहिला त राष्ट्रको पहिचान हो ठुलो हो कि व्यक्तिको पहिचान ठुलो हो?
अनि त्यो कुरा अहिले आएर एक्नोलेज गर्नुभयो त भनेपछि त्यति बेला तपाईँहरूले गरेको आन्दोलन त गलत रहेछ नि त।
होइन, म त बहसै गरिरहेको छु नि, होइन गलत रहेन, मैले सुरुदेखि नै त्यो बहस गरिरहेको थिएँ। तर के भयो भने हाम्रो आवाज चाहिँ सानो पर्यो। जब यहाँलाई धेरै राम्रोसँग थाहा छ युवराज सर, तपाईँ धेरै लामो समयदेखि पत्रकारिता गर्दै हुनुहुन्छ, मैले सम्मान गर्ने मिडिया जगत मध्येको एउटा तपाईँ पर्नुहुन्छ, तपाईँले धेरै राम्रोसित थाहा छ। के हुन्छ भने राजनीतिमा जब साधन स्रोतको प्रयोग गरिन्छ र त्यसलाई अर्कै दिशा दिइन्छ, तपाईँको साधन स्रोतको कमी जहाँनिर हुन्छ त्यसको आवाजहरू सानो हुँदै जान्छ। हामीले कहिले पनि व्यक्तिको पहिचानको कुरा मात्रै उठाएनौँ। हो, व्यक्तिको पहिचान जरुरी छ, यो गाउँको पनि पहिचान जरुरी छ, तर यो गाउँको पहिचान खोज्दै गर्दा तपाईँले नेपाल आमाको पहिचानमाथि नै तपाईँले प्रश्न उठाउन थाल्नुभयो भने त्यो के हुन जान्छ भने त्यो भनेको राष्ट्रघात हो। हो, त्यही भएर विगत लामो समयदेखि हामीले सडक आन्दोलनबाट यो कुराहरू उठाइरहेको छौँ। व्यक्तिको पहिचान चाहिन्छ, क्षेत्रको पहिचान चाहिन्छ, तर यो सँगसँगै देशको पहिचान पनि चाहिन्छ।
चुनाव
तर यहाँ त के भयो भने देशैको पहिचान हटाएर तपाईँ व्यक्तिको पहिचानको कुरा गर्दैछन्, यहाँ एउटा समूहको पहिचानको कुरा गर्दैछन्। हो, त्यस कारणले अब हामीले, तपाईँ राप्रपामा जोड्दै हुनुहुन्थ्यो, म राप्रपामा जोडेँ। त्यस कारणले हामीले के भन्यौँ भने हाम्रो तत्कालीन अवस्थाको सङ्गठनको के निर्णय भयो भने अब छुट्टा छुट्टै भएर सानो सानो समूह वा सानो आवाज भएर हुँदैन, एउटा राजनीतिक दललाई नै एउटा एकैछिन एकीकृत गरेर लाउडली आवाज उठाउनु पर्छ भनेर हामी के भयो भने सबै धेरै सङ्गठनहरू एकीकृत भएका छौँ।
होइन, म प्रश्न जोडिदिन्छु अनि क्लियर हुन्छ क्या। म प्रश्न एउटा यहाँ थपिदिन्छु नि, अझै क्लियर होला कि। मसँग के अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो लिङ्गदेन जुन हिसाबले अगाडि बढेका छन्, उनको क्रेज जुन हिसाबले अगाडि बढेको छ, उनले आगामी 5 वर्षसम्म पनि राष्ट्र संस्था फिर्ता ल्याउन सक्दैनन्, होइन, उनका एजेन्डाहरू उनले के भन्छ कदापि पनि लागू गर्न सक्दैनन्, त्यसकारण पनि लिङ्गदेन एउटा भनौँ न अहिले नै फेलरको दिशामा गइसकेका छन् भन्नुभएको थियो। अनि आज उनैसँग तपाईँले फेरि भनौँ न आफू चाहिँ त्यहाँ समाहित राप्रपामा समाहित भइसक्नु भएको छ, त्यो केवल पदको लागि थियो? पद नमिलेर चाहिँ तपाईँ बाहिर बसेर कराइरहनु भएको थियो, पद मिल्यो अनि जानुभयो हो?
एकदमै धन्यवाद, एकदम धन्यवाद, एकदम होइन होइन, म अलरेडी तपाईँको एकदमै ठाउँमै छु। एकदमै धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नु, यसको लागि धेरै धेरै आभार। त्यति बेला बोलेको कुरा र यति बेला बोलेको कुरा पनि उस्ता उस्तै छन्। के छ भने मैले अघि नै के भने सानो सानो समूह भएर वा सानो सानो राजनीतिक शक्ति भएर ठुलासँग भिड्न नसकिँदो रहेछ। मैले अघि नै कोट गरेको थिएँ, म फेरि पुनः दोहोऱ्याएँ। अब अर्को कुरा के भयो भने हाम्रो त्यति बेलाको एउटा भद्र सहमति थियो, आज त्यो पनि खोलौँ। जति बेला हामी राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्र बचाउ अभियान भनेर देशव्यापी रूपमा राष्ट्रिय झन्डा मुनि अभियान चलाइरहेका थियौँ, त्यसमा भद्र सहमतिको तहत राप्रपाका साथीहरू हामीहरूसँग स्थानीय स्तरमा सहकार्य गर्दै थिए। तपाईँ जहाँनिर मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ त्यो भनेको धेरै पुरानो राप्रपाको घर हो यो। मैले अघि नै पनि तपाईँलाई भने यो भनेको वाडा अध्यक्षमा का प्रत्याशी यहाँ नगर कमिटीका सदस्य लालजीको घर हो यो। यस्ता धेरै साथीहरू, क्रान्तिकारी साथीहरू हामीसित सहकार्य गर्दै हुनुहुन्थ्यो र त्यो राष्ट्रव्यापी आन्दोलनलाई सघाउँदै हुनुहुन्थ्यो। त्यो भन्दै गर्दाखेरि के थियो, राजेन्द्रजी अध्यक्ष नहुँदैखेरि के थियो भने भद्र सहमति, राप्रपामा नेतृत्व परिवर्तन भएपछि आन्दोलनमा जाने, यो आन्दोलनलाई कन्टिन्यू गर्ने, अलि समय दिनु होला, यो आन्दोलनलाई कन्टिन्यू गर्ने र यो आन्दोलनलाई एकीकृत गरेर लाउडली यसलाई अगाडि बढाउने। तर के भयो भने केही प्राविधिक कुराहरू नमिलेर उहाँका आफ्नै पार्टीभित्रका केही समस्याहरू, नेताहरूको व्यवस्थापन लगायतका जुन हामीले देख्यौँ नि सिनहरू, त्यो सिनले गर्दाखेरि र त्यतिकै बेला के भएको भने यी विदेशीका खेतालाहरू, यी बुवासाहरूको झुन्डले के गरिदियो भने चुनावको घोषणा गरिदियो। चुनावको घोषणा गरेपछि एउटा राजनीतिक दलले चुनावलाई बहिष्कार गर्न त मिल्दैन। राप्रपा चुनावमा गयो, स्थानीय तहको चुनावमा गयो, हामी आफ्नो आन्दोलनलाई होल्डमा राख्यौँ, हामीले आफ्नो आन्दोलनलाई होल्डमा राख्यौँ, राप्रपा चुनावमा गयो। स्थानीय तहको चुनावमा हामी साइलेन्ट बस्यौँ, जसको परिणाम के भयो भने राप्रपाले घोषणा गरेको जतिको अपेक्षा जुन गरिएको थियो त्यो सिट त आएन। त्यसपछि त पनि तपाईँले मेरो अन्तर्वार्ता लिनुभएको छ, त्यो त आएन, देखिएन। त्यसपछि हामी निरन्तर संवादमै थियौँ कसरी जाने र यो चुनावलाई उपयोग गरेर त्यसपछि हामी बिचमा एउटा सहमति भयो, यो चुनावलाई पनि आन्दोलनको रूपमा लाने। अहिले तपाईँ जुन मेरो गतिविधि हेर्दै हुनुहुन्न, राप्रपाका विभिन्न ठाउँमा गतिविधि हेर्नुभयो भने त्यो चुनावलाई मात्रै हामी टार्गेट गर्दै छैनौँ। मैले के भनेको छु भने पटक पटक मैले मेरो फेसबुक स्टेटसहरूमा पनि तपाईँले हेर्नुभयो होला, मैले के भनेको छु भने मङ्सिर 4 गते भनेको यो धर्मयुद्ध हो, यो आम चुनाव होइन, यो धर्मयुद्ध हो। हिन्दूको लागि यो धर्मयुद्ध हो, मुसलमानको लागि यो जिहाद हो भनेर मैले सार्वजनिक रूपमा भनेको छु। र हामी के गर्दैछौँ भने चुनावलाई उपयोग गर्ने रणनीतिमा गयौँ, रणनीतिक उपयोगमा, चुनावलाई रणनीतिक उपयोगमा गर्ने र एउटा चुनाव लगत्तै राष्ट्रव्यापी रूपमा धर्म, संस्कृति, इतिहास लगायतका कुराहरू जुन हामीले व्यतिथिहरूको कुरा जुन गरेका छौँ त्यसको विरुद्धमा एउटा राष्ट्रव्यापी आन्दोलनको लागि तयारी पनि गर्ने र त्यही एउटा भद्र सहमतिको बिचमा हाम्रो र राप्रपाको बिचमा एकीकरण भएको हो। हामी प्रवेश गरेको होइनौँ, समाहित एकीकरण भएको हो। रह्यो कुरा तपाईँले जुन पदको कुरा गर्नुभयो, म तपाईँको 12 वर्षको उमेरदेखि राजनीतिमा लागेको व्यक्ति हो। आज झन्डै 13-14 वर्षदेखि एउटा सङ्गठनको अध्यक्ष थिएँ म। तपाईँ कुर्सीको कुरा गर्नुभयो जहाँ कसैलाई लाग्ला तपाईँ भनेको मैले त्यो पब्लिकबाट आएको प्रश्न होला यो, म बुझ्दैछु, त्यसको लागि धन्यवाद। यदि जहाँसम्म पद र कुर्सीको कुरा हो, डाक्टर मनोज झा एउटा अध्यक्ष थियो एउटा सङ्गठनको र साङ्गठनिक अवस्था हाम्रो यस्तो छ कि राप्रपाभन्दा हामी 20 भन्दा 21 नहोला भने 19 पनि थिएनौँ साङ्गठनिक रूपले र भोटले पनि। यसपालि तपाईँ आजैको मितिमा घोषणा गर्न चाहन्छु, स्थानीय तहमा आएको भोट र प्रतिनिधि सभा सङ्घीय इलेक्सनमा आएको राप्रपाको भोटलाई तपाईँले कम्पेयर गर्नुभयो भने त्यो क्लियर देखिन्छ चुनावको रिजल्टपछि हामी के छौँ भने एकैछिन। त्यस कारणले यो पदको कुरा होइन। अर्को कुरा पदलोलुप्ताको कुरा जुन तपाईँ कसैले उठाइरहेछन् भने मेरो समानुपातिकमा पनि नाम छैन, प्रत्यक्षमा पनि नाम छैन, छैन, मेरो समानुपातिकमा नाम छैन, जबकि म राप्रपाको पदाधिकारी हो।
समानुपातिकमा होला नि,
10-20वटा सिग्नेचर जहाँ चल्छ त्यहाँ एउटा सिग्नेचर मेरो पनि हुन्छ हैन, तर मेरो समानुपातिकमा नाम पार्टीबाट सर्वसम्मति प्रस्ताव गरिएको थियो, या त तपाईँ समानुपातिक जानुहोस् हैन वा तपाईँ प्रत्यक्षमा चुनाव लड्नुहोस्। जबकि मेरो उम्मेदवारी यही सिराहा जिल्लाको क्षेत्र नम्बर 2बाट मैले घोषणा गरेको थिएँ। हाम्रो तयारी के थियो भने म आफै पनि सिराहा जिल्लाको क्षेत्र नम्बर 2बाट उठ्ने योजनामा थिएँ र पार्टीको पनि कार्य सम्पादन समितिको निर्णय सर्वसम्मति निर्णय हो यो।
होइन? त्यो हिम्मत किन गर्नु भएन त?
एकैछिन मैले यो पदलोलुप्ताको कुरा गर्नु
होइन नि, तपाईँले निर्वाचन लड्ने हिम्मत किन गर्नु भएन?
त्यही भन्दैछु म, त्यही हिम्मत गरे होइन, त्यही म त्यतै जाँदैछु। पार्टीको सर्वसम्मति निर्णय थियो कि तपाईँ समानुपातिकमा बस्नुहोस् वा त तपाईँ चुनाव लड्नै पर्छ। तर एउटा के छ भने हिम्मत गरेको नगरेको होइन, तर म चुनाव लड्दाखेरि के हुन्थ्यो भने म एउटा क्षेत्रमा सीमित हुन्थेँ, म एउटा निर्वाचन क्षेत्रमा सीमित हुन पुग्थेँ र मेरो भूमिका के हुन्थ्यो भने स्वतः रूपमा मेरो लागि मात्रै गर्न सक्थेँ र केही आउटपुट म केही ठाउँमा दिन सक्थेँ। तर जब म स्वतन्त्र भएँ, जब म फ्री भएँ, मेरो भूमिका भनेको 77वटै जिल्लामा हुन्छ। मेरो आवश्यकता जहाँ जहाँ पार्टीलाई परिरहेछ, या फोनबाट होस् या टेक्नोलोजीको प्रयोग गरेर होस्, अब धेरै रणनीतिक कुराहरू छ, सार्वजनिक गर्न मिल्दैन अहिले। विभिन्न प्लेटफर्महरूबाट म 5 बजे बिहानदेखि लिएर रातिको 1 बजेसम्म पनि चुनावी अभियानमै छु र यदि म उम्मेदवार भइदिएको भए मैले त यो योगदान त दिन सक्दैन थियो होला।
त्यो त राजेन्द्र लिङ्गदेनले पनि त्यही सोच्यो भने के गर्ने नि फेरि?
होइन, राजेन्द्रजीको सम्बन्ध पार्टीको अध्यक्षको त्यहाँ हाम्रो पार्टीमा राप्रपामा एउटा अन्तिम अवस्थामा यो पनि कुरा आएको थियो, यदि राजेन्द्र लिङ्गदेनको क्रेज छ, राजेन्द्रजी यदि समानुपातिकमा बसिदिनुहोस् र तपाईँ राष्ट्रव्यापी अभियानमा निस्किनुहोस् तपाईँ र मनोजजी भनेर लगायतका हाम्रो 5-7 जनाको नाम आएको थियो, ज्ञानेन्द्रजीको पनि नाम थियो त्यसमा।
पार्टीको अध्यक्ष।
5-7 जना तपाईँहरू टपहरू बसिदिनुहोस् र समानुपातिकमा परेका नामहरू जुन छन् उहाँहरूलाई रिप्लेस, उहाँहरूलाई चुनाव लडाउँ र तपाईँहरू यदि तपाईँ त्यसरी राष्ट्रव्यापी रूपमा जानुभयो भने स्योरली 5-10 लाख भोट अझै थपिन्छ राप्रपाको। हाम्रो एउटा क्यालकुलेसन छ, डाटा हामीले सर्वे गरेका छौँ। तर के भयो भने देश समाज र परिस्थिति के छ भने तपाईँले जसरी तपाईँको माध्यमले म माथि जुन प्रश्न आयो तपाईँ डराउनु भयो भनेर, त्यसरी भोलिको दिनमा के भन्थ्यो, ए राजेन्द्र लिङ्गदेन त यति फुर्ती देखा, सबै जति जति फुर्ती देखाउनेहरू त सबै बस्दै त समानुपातिकमा भनेर पनि त प्रश्न आउँथ्यो नि त। अनि त्यसको जवाब हामी कसरी दिन्थ्यौँ? त्यस कारणले हामी के भयो भने जुन हाम्रो 5-7 जनामाथि जुन नजर छ भनौँ न देशको, त्यसबाट मध्ये अधिकांश व्यक्तिले प्रत्यक्षमा चुनाव लड्थे। र अर्को कुरा, राजेन्द्रजी चुनाव लड्दै लड्दा गर्दा पनि उहाँको राष्ट्रव्यापी अभियान त जारी छ नि। भोलि मात्रै तपाईँको जनकपुर जाँदै हुनुहुन्छ, म सँगै हुन्छु।
जनकपुर आउँदैन
भोलि जनकपुर जाँदै हुनुहुन्छ, म सँगै हुन्छु। सम्भवतः यदि अचानक केही त्यस्तो पर्दैन भने आज बिहानसम्मको जुन हाम्रो अन्डरस्ट्यान्डिङ छ, भोलि जनकपुर जाँदैछौँ हामी, बुझ्नु भएन? यो अवस्था छ। त्यस कारणले यो नकारात्मक कुराहरूलाई गर्नेहरूलाई तपाईँको माध्यमले, मैले तपाईँमाथि दोष लगाएको, जहाँबाट यो प्रश्न आएको छ उहाँहरूलाई म के भन्छु भने, नकारात्मकतालाई जबसम्म हामी त्याग्दैनौँ तबसम्म यो देश र समाजको भलो नै हुँदैन। र यो 32-35 वर्षमा के भयो भने यो नकारात्मकताको राजनीति भयो। सकारात्मक सोचौँ, सकारात्मक ऊर्जा आयो भने स्वास्थ्य पनि, व्यक्तिगत स्वास्थ्य पनि राम्रो रहन्छ र व्यक्तिगत स्वास्थ्य राम्रो भयो भने देशको स्वास्थ्य पनि राम्रो रहन्छ।
होइन त तपाईँकै अभिव्यक्ति ठिक छ, तपाईँकै अभिव्यक्तिहरूलाई कम्पेयर गरेर मैले भनेको हो होइन। अब मैले अघि नै पनि यहाँहरू दुईजनासँग त्यो प्रश्न सोधेँ होइन, तराईमा प्रभाव विशेष गरी मधेस केन्द्रित दलहरूकै छ होइन, कसरी सुन्नेछ?
एकदमै धन्यवाद। छैन, शून्य छ,
त्यसो
शून्य छ, जिरो, जिरो पनि नभनौँ, माइनसमा गइसके। कसरी गइसके? म बिचैमा तपाईँको प्रश्न आउनुभन्दा पहिले मैले एन्सर हो, ठ्याक्कै ठाउँमा तपाईँको प्रश्न, तपाईँको एन्सर।
पनि एमालेसँग गठबन्धन छ, एमाले मधेस छिर्न चाहने होइन, अनि लोसपा र जसपालाई जित्न पर्ने।
हजुर, एकदमै धन्यवाद। हो, यही दुर्भाग्य छ। मैले अघि नै ठगबन्धनको कुरा गरेको थिएँ। अब यदि मधेसवादी दलहरूको तराईमा होल्ड भइदिएको भए, जसरी तिनीहरूले भ्रम सिर्जना गरेर पैसाको खेती र कुर्सीको खेती गरे, त्यो त आज जनताले बुझिरहेछन्। नभए तपाईँकै प्रश्नमा टेके, अघिनको प्रश्नमा अप्ठ्यारो होला नि, हलो लिएर छिर्नै दिएको छैन होला नि भनेर जुन आउनु तपाईँको माध्यमले जुन प्रश्न आयो त्यही पनि टेक्दै र यो प्रश्नलाई जोड्दै म के भनिरहेको छु भने, यदि तिनीहरूको होल्ड भइदिएको भए, पब्लिकले रुचाइदिएको भए, माया गरिदिएको भए, एक्लै चुनावमा आउँथे नि त, तागत भइदिएको भए। डराएर युवराज सर, तपाईँको माध्यमले पूर्ण सम्पूर्ण आम मतदाताहरूलाई के भन्छु भने म त धन्यवाद दिन्छु। अब यस्तो अवस्था छ कि उम्मेदवारै छैन। यी विदेशीका खेतालाहरूको सिंहदरबारकोमा रजाइ गरेर जहाँ सिंह बस्नुपर्ने ठाउँ थियो नि सिंहदरबार, त सिंहदरबार त्यतिकै नाम राख्या होइन नि, सिंहदरबारमा त सिंहहरू बस्नुपर्ने थियो। तर त्यहाँ जुन यो बुवासाहरूको झुन्डले जुन हालीमुहाली गरे नि, हो यी बुवासाहरूको झुन्ड जुन खोल ओढेका थिए, सिंहको खोल ओढेर जुन बुवासाहरू बसेका थिए, अब आम पब्लिक, पढे लेखेका त कुरै छोडिदिनुहोस्, आम पब्लिकले यिनीहरूको क्लियर चेहरा देखिरहेछन् कि यिनीहरू के छ भनेर, होइन? अब जनता त प्रतिकारमा उत्रे। अब जनता प्रतिकारमा उत्रिसकेपछि त अब त भागमभागको अवस्था छ। अनि भागमभागको अवस्था भएपछि हाम्रो तराईमा के एउटा भनाइ छ भने, बेहुलाको पनि भाइ, दुलहीको पनि भाइ। अर्को उखान के छ भने चोर चोर मस्यौत भाइ, होइन? त यिनीहरू के छ भने चोर चोरहरू एक ठाउँमा जम्मा भए। चोरहरू जुन थिए नि, चोर र फटाहरू जुन थिए, त्यो सब एक ठाउँमा जम्मा भए। दुई कित्तामा चोरहरूलाई, जनतालाई भ्रमित गर्न, म त्यहीँ टेक्दैछु, तपाईँकै प्रश्नमा छु म। चोरहरू पनि दुई कित्तामा भए। ए त जसलाई ठग्न सक्छस् त त्यसलाई ठग। दुईटा झुन्डमा देखे नि त चोरहरू। यी चोरहरू दुई ठाउँमा झुन्डमा बसेर जनतालाई गुमराह गर्दैछन्। एउटा कित्ताले ए म ठिक छु त्यो चोर हो, अर्कोले के भन्छ म ठिक छु त चोर हो। अब यहाँ चोर चोर बिच आइसकेपछि जनताले बुझे ए यो दुइटै ग्याङ त चोरै रहेछ, होइन?
अनि तपाईँहरूलाई पनि चोर भन्छ फेरि, अनि तेस्रो व्यक्तिलाई पनि चोर देख्ने भयो नि त जनताले त।
भन्दैन, देख्दैन नि त। किनभने मैले अघि नै पनि भने राप्रपाले
अब यो आए पनि चोर रहेछ, त्यो आए पनि चोर रहेछ भनेपछि तेस्रो आए पनि चोरै रहेछ भन्ने इम्प्रेसन परिरहेको छ क्या जनतालाई।
हुँदैन नि, त्यो त हाइपोथेटिकल कुरा हो युवराज सर।
म गएको भने म गएको ठाउँमा चाहिँ जनताले झन्डै कुटेर थिए भोट माग्न गएको ठाउँमा, राप्रपाको कारणले होइन, नयाँ व्यक्तिहरू स्वतन्त्र व्यक्तिहरू भोट माग्न गएको ठाउँमा चाहिँ झन्डै पिटाइ खाएको थियो कि
राप्रपाको कारणले होइन, राप्रपाको कारणले कुटे छैन होला। राप्रपा तपाईँले यस्तो हो, ठ्याक्कै ठाउँमा आइपुग्नुभयो। अब त्यो के छ भने राप्रपालाई दिएको चान्समा त राप्रपाले त डेलिभरी गरेको छ। यदि तपाईँले कुट्ने अवस्था आयो भने तपाईँ त्यहाँ सिधै भन्नुहोस् म राप्रपाबाट आएको हो। तपाईँले क्यामेरा हटाएर पत्रकारको परिचय हटाएर तपाईँले राप्रपाको परिचय दिनुभयो भने तपाईँले दुध नखुवाए पनि तपाईँले पानी चाहिँ अवश्य खुवाउँछ। अवस्था यो छ। तपाईँले राप्रपाबाट आएको हो भनेर भन्नुभयो भने तपाईँले चिनेको होस् नचिनेको होस्, चिनेको होस् या नचिनेको होस्, तर तपाईँले उसको घरमा दुध छैन भने तपाईँले पानी अवश्य खुवाउँछ त्यसले।
होइन। म रोको डाक्टर साहब, यो राप्रपालाई यो देवत्वकरण पछि फेरि रिग्रेट हुने हो कि
को
तपाईँको अभिव्यक्ति?
आवश्यकता पर्दैन होला।
Are you sure?
राजनीति भनेको सम्भावनाको खेल हो, होइन? तर जुन अवस्थाहरू छ देवत्वकरण म राप्रपालाई यो तपाईँ व्यक्तिमा जाँदै हुनुहुन्छ होला, म व्यक्तिको देवत्वकरण गर्दिनँ।
अनि यो लेभलको जुन लेभलको देवत्वकरण भइरहेछ नि,
तपाईँलाई थाहा छ म व्यक्तिवादी मान्छे होइन, म सिद्धान्तवादी मान्छे हो। र हाम्रो सङ्गठन र राप्रपाको हाम्रो सिद्धान्त र राप्रपाको सिद्धान्त मिल्दोजुल्दो भएको कारणले हामी एकीकृत भयौँ। तर भोलिको दिनमा फट्याइ भयो होइन, त्यो हाइपोथेटिकल कुरा जुन अहिलेसम्म भएको छैन, तर भयो। अब सम्भावनाहरू त धेरै हुन्छ नि, त्यतातिर नजाउँ न। Positive think positive, be positive.
ठिकै, Okay, Siraha क्षेत्र नम्बर 4 मा छौँ होइन। अब यहाँको श्रीमती नगिना कुमारी झाजी यो ठाउँबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएको छ राप्रपाबाट।
एकदम
अब जनताको माया हामीसँग छ, जनताको साथ हामीसँग छ भन्नुभयो होइन। अघि हामीले भोटका बाकसहरू नै साट्ने कुरा पनि गऱ्यौँ होइन। अब कुरा त अन्तिममा गएर पैसाकै आउँछ, पैसा चाहिँ कति खर्च गर्दै हुनुहुन्छ डाक्टर साहब?
एकदमै धन्यवाद। दुईटा प्रश्न आयो यसमा,
विदाउट मनी होइन, अब नो मनी होइन, नो भोट होला नि त फेरि।
दुईटा प्रश्न आयो, धन्यवाद। एकदमै गम्भीर प्रश्न उठाइदिनु। सबभन्दा पहिला त नगिनाजी वर्तमानमा मेरो श्रीमती हो, तर नगिनाजीको आफ्नो व्यक्तिगत पहिचान छ, त्यहाँ टेकौँ के फेरि भ्रम होला।
त्यति धेरै मलाई त्यो ब्याकग्राउन्ड त्यति धेरै थाहा नभए पनि तपाईँले क्लियरिफाई गरिदिनुहोस् न।
म दुई मिनट लिएँ म। नगिनाजी भनेको मधेस आन्दोलनबाट उब्जेको जन्मेको एउटा सशक्त महिला नेत्री हो। फोरम जति बेला सङ्गठनै थिएन फोरमको कहीँ पनि, र उपेन्द्र यादवलाई उपेन्द्र यादवको गाउँको मान्छेले पनि चिन्दैनथे, त्यति बेला नगिनाजी यही सिराहा जिल्लाको पहिलो महिला हो जसले फोरमको झन्डा उठाउनुभयो। नगिनाजीको परिचय त्यो हुँदै गर्दाखेरि उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो सिराहा जिल्लालाई, यो सिराहा जिल्ला र नेपाललाई नै, सिराहा जिल्ला मात्र होइन नेपाललाई नै प्रतिनिधित्व गरेर विश्व प्लेटफर्ममा लगभग 10वटा देशमा घुमिसक्नु भएको व्यक्ति हो नगिनाजी। त्यति मात्रै होइन, जारी राष्ट्रवादी आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्र बचाउ अभियानको केन्द्रीय सचिवालयमा बसेर, जुन काठमाडौँमा तपाईँहरूले पनि कभर गर्नुभएको थियो राष्ट्रिय झन्डा फहराउने लगायतका योजनाहरू, जति बेला कोही थिएन सडकमा त्यति बेला नगिनाजीले प्रचण्ड माधव नेपालको एमसिसीको सम्बन्धमा पुतला जलाएर छतको छतमा पुतला जलाएपछि त्यसपछि देशमा आन्दोलन भएको नगिनाजीको व्यक्तित्व त्यो हो। त्यस कारणले कसैको श्रीमती वा त्यतातिर नजाउँ, उहाँ आफैमा एउटा सक्षम महिला हो। त्यसपछि सोसियोलोजी एन्थ्रोपोलोजीबाट टियुबाट यो राजनीतिको क्रमले उहाँको एउटा पेपर मिस हुन गयो, चुनाव के अरे इक्जाम दिन पाउनु भएन, नभए उहाँ मास्टर डिग्री गरेको व्यक्ति हो। त्यसलाई अलिकति साइड गर्ने हो भने अत्यन्तै उच्च शिक्षा हासिल गरिसकेको व्यक्ति हो होइन। तामुवा जस्तो एउटा इन्टरनेसनल मिडिया फोरमलाई नेपालको प्रतिनिधित्व गरिसकेको व्यक्ति हो। त्यस कारणले उहाँ एउटा सक्षम महिला हो। उहाँको बढाइ म गरे होइन, उहाँको पोर्टफोलियो धेरै लामो छ। अब रह्यो पैसाको कुरा। अब क्षेत्रको जनतालाई त क्षेत्रको जनताले यसपालि के भन्दैछन् भने पैसा बाँड्ने, रक्सी बाँड्ने, दुई चोटा मासु खाने। किनभने त म त 4 वर्षदेखि भनिरहेको छु यो कुरा होइन। फेरि चुनाव आउला, दुई चोटा मासु र एक गिलास रक्सीमा बिक्ला भनेर त मेरै ट्यागलाइन हो नि त, तपाईँ त्यसमै टेक्नु भयो होला, मलाई जहाँसम्म लाग्छ मेरै ट्यागलाइनमा टेक्नु भयो होला।
होइन होइन,
अनि त्यो त्यतै जाँदैछु
अहिले केही दिन बाँकी छ, 30 होइन, अहिले 31 दिन बाँकी छ। 31 दिन अगाडिसम्म त जनताले होमा हो मिलाउँछन्, अनि 3 दिन 4 दिन बाँकी भए पछाडि रातारात जसरी पैसा बाँडिन्छ नि, त्यस पछाडि जनताको मत परिवर्तन भइहाल्छ कि।
हो। एकदमै धन्यवाद। अब अवस्था के छ भने युवराज सर, जनता जुन छ नि, जसलाई आम पब्लिक भन्छौँ नि, एकदमै सचेत भइसके, सचेत भइसके।
सचेत भइसक्यो नि। एउटा पार्टीले कति दिन्छ अर्कोको डबल बार्गेनिङ हुन्छ।
त्यो हिजोको कुरा हो होला।
अहिलेको पनि हो।
सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँलाई उदाहरण दिँदैछु, म प्रमाणसहित दिन्छु। अब के छ भने जनता आफै भनिरहेछन्, हामीले जुन मत बेच्यौँ नि त्यसको भुक्तभोगी हामी छौँ। र यदि त्यो पैसामा बिक्ने भइदिएको भए करोडौँ अरबौँ रुपियाँ खाएर बसेकाहरूको माथि गोबर छ्याप्ने र लखेट्ने काम त पक्कै हुँदैन थियो होला। यदि जनता बिक्ने मनसायमा भइदिएको भए यसपालि सिराहा जिल्लाको पहिलो घटना हो यो। अहिलेसम्म कुनै पनि क्यान्डिडेटमाथि गोबर छ्याप्ने र लट्ठी लिएर भगाउने काम भएको थिएन, बुझ्नु भएन?
कुन पार्टीको क्यान्डिडेट हो?
नाम चाहिँ नभनौँ, अलिकति अप्ठ्यारो होला उहाँहरूलाई अझै,
भएको कुरा भयो कि अप्ठ्यारो?
र आचार संहिता लाग्ला फेरि म माथि।
तपाईँ त क्यान्डिडेट होइन नि त, तपाईँ त क्यान्डिडेट होइन नि त।
होइन, यस्तो छ कि अब तपाईँले सोधिहाल्नुभयो, तपाईँले नै सायद कभर गर्नुभएको त, हाम्रै टिमले मुद्दा पनि सर्वोच्चमा हालेको थियो। एनसेल काण्ड त थाहा होला नि, एनसेल काण्ड पनि यही छ, अहिले चुनावमा छ। एनसेल पनि उत्रिएको छ नि त चुनावमा, सिराहा चारमा एनसेल पनि उत्रिएको छ होइन। त्यस्तै तीन तीनचोटि सांसद भइसकेका, मन्त्री भइसकेका पनि छन्। मैले सुने अनुसार उहाँहरूसँगै भएको हो।
ठिक।
भनेपछि अब यहाँबाट राप्रपाले जित हासिल गर्ने सम्भावना कति छ डाक्टर साहब?
पब्लिकको भनाइअनुसार आजसम्म हामीले यो अन्तर्वार्ता गर्दै गर्दासम्म हिस्टोरिकल जित दर्ज गर्दैछ। सानो बाबुको, सानो बाबु भनेर उहाँलाई सम्मान गरेर भन्छन्। यसपालि सिराहा जनका पब्लिकले, खास गरी यो 4 नम्बर क्षेत्रका पब्लिकले के मन विचार गरेका छन् रहेछन् भने स्वर्गीय आदरणीय कृष्णचरण श्रेष्ठको हिस्ट्रीलाई अहिलेको अवस्थामा परिमार्जन गरेर मत हाल्ने भनेपछि अवस्था देशको लागि राम्रो छ, देशको लागि, किनभने यसपालिको जनताले मत हाल्ने भनेको देशको लागि हो कि शिवराज सर, देशको लागि मत हाल्ने हो। र विश्वस्त रहौँ, अहिलेसम्मको जुन फिडब्याक छ हाम्रो सिराहा 4 का मतदाताले देशको नेतृत्व गर्नेछन्।
ढुक्क हुनुहुन्छ।
मभन्दा बढी, म त अब एउटा राजनीतिक दलको हिसाबले तपाईँले सोध्नुभयो होला, तर मभन्दा बढी ढुक्क यहाँका जनताहरू छन्, यहाँका मतदाता अन्नदाताहरू, यहाँका मतदाता अन्नदाताहरू ढुक्क छन् भने त अब भोट पनि हाल्नुहुन्छ उहाँहरूले। म आज 12-15 दिन भयो क्षेत्रमा घुम्न थालेको। आज बिहानको खाना, दिउँसोको नास्ता, बिहानको चिया, दिउँसोको चिया, रातिको खाना क्षेत्रमा खाइरहेको छु। र मैले अब खाने भनेको त एउटा पेटले खाने हो, घरमा एक चार ठाउँबाट इन्भेस्ट, मेरो घरमा खाइदिनुहोस्, यस्तो माहौल छ युवराज सर। अनि खाने त एक ठाउँमा मात्रै हो, पेट त यत्रो छ, कति ठाउँमा खाने, कति ठाउँमा खाने एउटा पेटले। त्यो कारणले पनि केही मान्छे मेरो घरमा खाइदिनु भएन भन्ने पनि आवाज आइरहेछ कि। तपाईँले मेरो फेसबुकमा स्टेटसमा हेर्नुभयो भने खाना खाएको फोटो पनि देख्नुभयो होला। अनि अवस्था यस्तो छ भने म त दिँदैन नि त।
त्यो
यहाँ त तपाईँले जुन अघि नै भन्नुभयो त्यो बिक्री हुने कुरा, बिक्री हुने कुरा यहाँ मान्छे, यहाँका मतदाता अन्नदाताहरूले समाति समाति खाना खानुस्, चिया खानुस्, पानी खानुस् भनेर म त दुई हात जोडेर यहाँका मतदाताहरूलाई भन्छु, वाह, म त वाह भनिरहेको छु के।
अधिकांश समय तपाईँहरू काठमाडौँ बस्ने मान्छे होइन, अब यहाँ यति धेरै भनौँ न नागरिकहरू हुनुहुन्छ होइन, एजले मेरो बुवा हजुरबुवाहरू समान पनि हुनुहुन्छ, अब खेतमा काम गर्नुभएको होइन, अब यहाँ श्रम गर्नुभएको, उहाँहरूको लवाइ खवाइ तपाईँहरूको लवाइ खवाइ रहन सहन मिल्दैन, उहाँहरूको दुःख तपाईँले बुझ्नुहुन्छ
एकदमै धन्यवाद। म पनि यही माटोको भएको कारणले म एकैछिन रिफाइन भइसकेको छैन।
होइन? तपाईँ रिफाइन्ड भइसक्नुभयो नि त
यदि म रिफाइन भइदिएको भए यत्रो घाममा बसेर तपाईँलाई अन्तर्वार्ता दिइरहेको हुँदैन थियो। र म अलिकति पनि विचलित भएको छु, अलिकति पनि मेरो शब्द लटपटाएको छ। तपाईँले त मेरो काठमाडौँमा पनि अन्तर्वार्ता गर्नुभएको छ, बरु काठमाडौँको अन्तर्वार्ताभन्दा बढी इनर्जेटिक म यो अन्तर्वार्तामा देखिया होला मलाई जहाँसम्म लाग्छ, होइन? हो, यो सब के हो भने उहाँहरूको आशीर्वाद, उहाँहरूको प्रेम र उहाँहरूले जुन इनर्जी दिइराख्नु भएको छ नि, उहाँहरूले जसरी त्यो पानी, चिया, नास्ता, खाना खुवाई खुवाई र यतिसम्म भनौँ न, तपाईँकै प्रश्नमा टेकेँ म फेरि, तपाईँले जुन खेतको कामको कुरा गर्नु, हेर्नुहोस् उहाँ सबैजना खेतमा जाँदै हुनुहुन्थ्यो, तर म आउन बित्तिकै खेतको काम छोडेर यहाँ बसिराख्नु भएको छ भने यो त एउटा प्रेम हो नि। यसले पनि के सङ्केत गर्दैछ भने यसपालि जोत्ने नै हो,
हलोले।
हलोले जोत्छ जोत्छ जोत्छ।
हस् डाक्टर साहब, thank you very much.
धन्यवाद युवराज सर, PNP परिवारलाई हृदयदेखि धन्यवाद र सम्पूर्ण आम मुक्तिगामी जनसमुदायको तर्फबाट पनि धन्यवाद। यस्ता विषयवस्तुहरू उठाइदिनु भयो, काठमाडौँदेखि यहाँसम्म तराईको एउटा गाउँमा आएर अन्तर्वार्ता लिँदै हुनुहुन्छ, त्यस कारणले झनै आभारी छु। र दुई हात जोडेर सम्पूर्ण देशभरिका आम मतदाताहरूलाई, अन्नदाताहरूलाई के विनम्र अनुरोध र अपिल गर्न चाहन्छु भने यसपालि मत परिवर्तन गरौँ, सोच परिवर्तन गरौँ। मङ्सिर 4 गते हलोमा मतदान गर्ने हो र निर्णायक प्रहार गर्ने हो। देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्ने हो।
Thank you फेरि पनि।